3 of Gosaikunda vlog होइन। आज चाहिँ हामी चट्ट लगाएर उठिसक्यौँ। अब चट्ट तल जानुपर्छ, अब पूजासुजा गर्नुपर्छ। हाम्रो रुमबाट चाहिँ यस्तो खतरा भ्यू देखिया छ गाइस। ल उही उतानिर यो भैरव कुण्ड भइहाल्यो, त्यो गोसाइकुण्ड भइहाल्यो। अब चट्ट रेडी सेडी भएर अब तल जानुपर्छ गाइस है त। ल तलै गएर भेटौँ। यो गाइस हामी चाहिँ तलतिर दर्शनको लागि झर्दैछौँ होइन। पुरै यस्तो दामी भ्यू छ है गाइस। ल हैट कडा छ है जे होस्। अब बिस्तारै गइन्छ, त्यहाँ गएर पूजा गरिन्छ। यता माथि हल्का हल्का हिउँ पऱ्यो, यता नि हल्का बरफ पऱ्यो, तर टल्केर केही देखेको छैन गाइस। अब बिस्तारै बिस्तारै तल तल गइन्छ, पूजाआजा गरिन्छ है त गाइस। ल ल गाइस, फाइनली हामी चाहिँ यहाँ मन्दिर गोसाइकुण्ड मन्दिर आइपुगिसक्यौँ होइन। यहाँ चट्ट त्यहाँ शिव भगवान्को मन्दिर छ, सबैले हेरेर प्रे गर्नु होला है त गाइस। अब एकछिन हामी यहाँ चट्ट पूजासुजा गरिन्छ, अनि यसो पवित्र गङ्गामा नुहाइन्छ है त। ल ठिक छ गाइस। ल प्यारा दादा पवित्र स्नान गर्न लाउनु भएको छ गाइस है। हाम्रो एउटा दाइ पवित्र स्नान गर्न लाउनु भएको छ चट्ट लाएर। हो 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 हो, ल गाइस दाइले गर्नुभयो, हाम्रो पालि है त गाइस। ल अब टाइम ल्याप्स होला है त। ल स्नान सिस्नान लिएर अब यहाँ चट्ट घाम तापिरहेको छौँ होइन गाइस। ल यस्तो दामी छ नि भ्युज त, आमा। यहाँ चट्ट लाएर स्नान लागियो। सबैजनाले हाम्रो गोसाइकुण्ड भगवान्को दर्शन गर्नुहोला, सबै मेरो सब्सक्राइबरको रक्षा गरिदिनु होला। ल मेरो सब्सक्राइबरको सबै कुरा आँटेको सोचेको सबै कुरा पुरा होस् है त गाइस। ल ल गाइस, हामी चाहिँ चट्ट लाएर गोसाइकुण्डको दर्शनपछि हामी यहाँ भैरव कुण्ड हेर्न आएको छौँ गाइज है त। बबाल छ है त भैरव कुण्ड पनि। तालको पानी चाहिँ कालो रहेछ गाइज होइन। यतापट्टि गोसाइकुण्ड, यतापट्टि भैरव कुण्ड रहेछ, अक्खा रहेछ है त गाइज। ल यसलाई अब टक्क लाएर सिनेमेटिक भिडियोमा हेरिदिउँ है त। यो गाइज हामी चाहिँ अब चट्ट गोसाइकुण्डको दर्शन गरेर अब घर फर्किँदैछौँ होइन। अब यता चाहिँ यस्तो भ्यू हेर्दै हेर्दै हिँडिरहेको छौँ। अब आजको प्लान भनेको चाहिँ काठमाडौँ नै पुग्ने छ। अब के हुन्छ हेरौँ खै है। अब टुइक कहाँ टुइक हिँडिन्छ, आउँदा पो उकालै उकालो थियो, अब त ओह्रालै ओह्रालो छ होइन। ठिक छ, अब हिँडिन्छ कहाँ पुगिन्छ अब हेरौँ न त है त। ल गाइस, यता चाहिँ पुरै यो भैरव कुण्ड हेर्दै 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 हिँड्न रमाइलो छ। उता उता पुग्नु गर्छ हामी चाहिँ गाइस है। है, यता माथि यस्तो भिड छ होइन गाइस। यता चाहिँ जे होस् यस्तो यस्तो हालिदिएको रहेछ होइन, हिँड्नलाई सजिलो पनि। त्यसपछि अर्को कुरा भनेको त्यो अब हुन्छ नि, बुढो मान्छेहरूलाई समात्दै हिँड्नलाई सजिलो पनि हो नि है। यति चाहिँ राम्रै गर्दो रहेछ गाइस है। गाइस, फाइनली हामी चाहिँ हिजो खाजा खाएको ठाउँमा आइपुगिसक्यौँ होइन। हिजो जाँदा चाहिँ यहाँबाट त्यही 6 घन्टा जति लाग्थ्यो, आज चाहिँ त्यही 2 घन्टामा हामी यहाँ हिजो खाजा खाएको ठाउँमा आइपुगिसक्यौँ। अब बिस्तारै आज काठमाडौँ जानेछौँ है त। ल, बिस्तारै बाटोमा भेटौँ। हाम्रो 8 घन्टाको गोसाइकुण्डाको हिँडाइपछि हामी अहिले सबसे लोवर पोइन्ट घट्टे खोला भन्ने ठाउँमा आइपुगिसक्यौँ। आज चाहिँ हामी काठमाडौँ नै पुगिन्छ होइन गाइस। ट्याक्कै 8 घन्टा लाग्यो घट्टे खोला आइपुग्नु चाहिँ। अब चट्ट लाएर अब घट्टे खोलामा गाडी आएर बसेको छ। अब गाडी चढिन्छ, मजाले सुतेर गइन्छ है त गाइस। ल गाइस, अब एकछिनमा भेटौँ ल। ल गाइस, हामी चाहिँ फाइनली यता के अरे, के ठाउँ रे यो केटा हो, विदुर भन्ने ठाउँमा आइपुगिसक्यौँ होइन। रसुवाबाट झरेर विदुर भन्ने ठाउँमा नि आइपुगिसक्यौँ। हामी अब बिस्तारै घर जाँदैछौँ इभी माइक्रोमा है त। अब भिडियो बनाउने स्थितिमा पनि छैन, अब घर गएरै बोलाउँला है त गाइज। ल ल गाइज, फाइनली हामी चाहिँ काठमाडौँ झरिसक्यो। करिब 5.5 घन्टापछि चाहिँ धुन्चेबाट हामी चाहिँ यता के अरे माछा पोखरी झरिसक्यौँ। अब सामानहरू निकाल्दैछौँ, अब त्यसपछि चट्ट घर सर्किन्छ है त गाइज। ल ल गाइज, फाइनली धुन्चेबाट 6 घन्टाको यात्रापछि हामी चाहिँ घर आइपुगेको छौँ। उफ, यस्तो थकेला छ नि गाइज होइन, कुरै नगरौँ, ओभर ओभर थकेला छ गाइज। सो गाइज, अब यसपालिको लागि भ्लग यति नै। अब म फ्रेस सेस हुन्छु। Bye bye, see you at next vlog, bye.